रवि लामिछाने बाघै हो नि, बाघ हो। यदि बाघ नहुँदो हो त राज्यको सबै शक्तिहरू किन चाहिँ एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि लागि पर्थ्यो होला? राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्। एउटा रवि लामी छ कि छैन भन्ने कुराले राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ कि बन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व हुन्छ कि हुँदैन भन्ने निर्धारण गर्न सकिँदैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छौँ, हजारौँ युवाहरू जसले चाहिँ देशको चाहिँ परिवर्तनको नेतृत्व र क्रान्तिको नेतृत्व गर्न सक्ने युवाहरू जन्मिसकेका छन्। को दिन
खोरमा थुनेको बाघले शिकार गर्न सक्दैन, सिनो खाने हो त्यसले भनेर भन्छ।
होइन, यस्तो हो नि त, तपाईँको सिनो खाने हो कि के हो भन्ने कुरा त अब जब बाघ के भन्छ सिंह बाघ चाहिँ तपाईँको खोरबाट निस्केपछि थाहा हुन्छ। बाघको प्रकृति भनेको के हो भने जहिले शिकार गर्ने हो है। त्यस कारणले गर्दा शिकार गर्न छोड्दैन कहिले पनि बाघले, होइन?
उनीहरूको सभापति निस्केपछि शिकार गर्नुहुन्छ। अब
शिकार गर्नुहुन्छ, भ्रष्टहरूको शिकार गर्नुहुन्छ, राष्ट्रघात गर्नेहरूको शिकार गर्नुहुन्छ र दलाल पुँजीपति वर्गहरूको शिकार गर्नुहुन्छ। हेर्नुहोस्, जसले जनतामाथि विश्वासघात गर्दै आएकाहरूको शिकार गर्नुहुन्छ, जसले भ्रष्टाचारको र लुटको साम्राज्य स्थापित गर्दै आयो तिनीहरूको शिकार गर्ने हो नि त। त्यही भएर त डराएका छन् नि, डराएका थिएनन् यदि भने यो सबै परिस्थिति बन्दैन थियो होला नि त। रवि लामिछानेलाई जसरी एउटा प्रतिशोधपूर्ण ढङ्गबाट जसरी अहिले हिरासतमा राख्ने काम गरिएको छ, यो अहिले उहाँहरूले भनेको जस्तो पूर्ण रूपमा कानुनी हिसाबमा र संवैधानिक हिसाबमा उहाँलाई राखिरहेको छैन। यो प्रतिशोधपूर्ण ढङ्गबाट सरकारको अधिनायकवादी विचारधाराबाट चाहिँ अभिप्रेरित भएर चाहिँ नयाँ शक्तिलाई विकास हुन नदिने, नयाँ शक्तिलाई स्थापित हुन नदिने त्यो रणनीतिका साथ यो चाहिँ आएको हो र रवि लामिछानेलाई अहिले हिरासतमा त्यो मानेमा राखेको। तर बाघ भनेको फेरि चाहे हिरासतमा होस् चाहे हिरासतभन्दा बाहिर होस्, बाघ बाघ नै हुन्छ। किनभने अहिले पनि तपाईँले देख्नुहोला रवि लामिछानेको उहाँको त्यो हावभाव, उहाँको चाहिँ साइकोलोजिकल्ली तपाईँले हेर्नुभयो भने पनि उहाँ डगमगाएको छैन क्या। उहाँ यदि कमजोर थियो, उहाँ यदि चाहिँ साँच्चीकै अपराधी हो र साँच्चीकै उहाँले अपराध गरेको थियो भने जुन उहाँमा देखिने एउटा कन्फिडेन्टनेस छ नि, त्यो कन्फिडेन्टनेस देखिँदैन थियो।
त्यो त नेताहरू सबैमा भइहाल्छ नि।
कहाँ छ र अरूमा त्यो देख्नुहुन्छ तपाईँले? अरूमा त्यो खालको कन्फिडेन्टनेस देख्नुहुन्न तपाईँले। साइकोलोजिकल्ली पनि के भनिन्छ भने कोही मान्छेले अपराध गरिसकेपछि त्यो अपराधको साइकोलोजिकल्ली हेर्ने हो भने पनि त्यो मान्छे मानसिक रूपमा, शारीरिक रूपमा, हरेक हिसाबमा साइकोलोजी हिसाबले ऊ कमजोर देखिन्छ। तर रवि लामिछाने तपाईँ हेर्नुहोस् होला, जसरी हिरासतभन्दा बाहिर उहाँको सशक्त भूमिका एउटा चाहिँ जुनुन देखिन्थ्यो नि उहाँसँग, एउटा क्रेज, एउटा चाहिँ स्ट्रङनेस, त्यो स्ट्रङनेस चाहिँ अहिले पनि तपाईँले हिरासतमा पनि देख्नुहुन्छ। तर यो सबै कुरा भनिरहँदाखेरि अब आखिर यो सरकारले अथवा चाहिँ अहिलेको शासकहरूले कहिलेसम्म त यस्तो गर्ने, अहिले कहिलेसम्म चाहिँ कानुनी राज्यको धजी उडाउने, कहिलेसम्म चाहिँ द्वन्द्वहीनतालाई स्थापित गरिराख्ने? त्यस कारणले गर्दा अहिले मूल कुरा के हो भने रवि लामिछानेलाई जसरी एउटा चाहिँ हिरासतमा राखेको छ, एउटा व्यक्ति मात्र हो, उहाँ त एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यो अहिलेको शासकहरू मूलत एमाले काङ्ग्रेसले नेतृत्व गरेको सरकार, यो सरकारलाई सधैँ टिकाइराख्ने हो भने जनताले बोल्न पाउने छैनन्, जनताको लोकतन्त्रको अन्त्य हुनेछ र जनताको अधिकारहरू चाहिँ अब कमजोर हुँदै जानेछन्। र केही यो चाहिँ के हुन्छ भन्दाखेरि केही व्यक्तिहरू, केही पात्रहरूको मात्र चाहिँ यो सरकार हुनेछ, यो राज्य हुनेछ। अब त के हो भन्दाखेरि यो राज्य नेपाली जनताको राज्य होइन। यो राज्यहरू जो अहिले सत्तामा बसेर चाहिँ मूलत काङ्ग्रेस
तपाईँहरूलाई पढ्दाखेरि यो जनताको राज्य भएन, नभए तपाईँहरूकै पार्टी सभापतिले भन्नुभयो भने यो व्यवस्था जति राम्रो व्यवस्था अरू केही होइन, पूर्व प्रधान गृहमन्त्रीहरू नै जेलमा हुनुहुन्छ अहिले भनेर भन्नुभएको थियो नि।
यस्तो छ नि त सनुस, अनि यस्तो छ हेर्नुहोस् है, राज्य र व्यवस्था भन्ने चिज फरक चिज हो। फेरि हेर्नुहोस् है, राज्य र व्यवस्था भन्ने त राज्य भनेको एउटा चाहिँ प्रणाली हो, प्रक्रिया हो, होइन? फेरि व्यवस्था भनेको एउटा सिस्टम हो। त्यो भएर राज्यभित्र सरकार हुने हो, बुझ्नुभयो नि? राज्यभित्र सरकार हुने हो, तर सरकारभित्र मैले भन्दैछु त, कहाँ त्यस्तो हुन्छ?
अनि व्यवस्था राम्रो भएपछि त सरकार पनि राम्रो भइहाल्यो नि स्वाभाविक।
व्यवस्था राम्रो छ, तर व्यवस्था सञ्चालन गर्ने नेतृत्व गलत भइदियो भने अहिलेको यहीँ भएको त्यही हो। अहिलेको व्यवस्था उन्नत छ, राम्रो छ, तर यो व्यवस्थाभित्र भएका पात्रहरू गलत भइदिए, नेतृत्व, बुझ्नुभयो नि? हामीसँग राम्रो गाडी छ, व्यवस्था चाहिँ गाडी भयो, तर चलाउने ड्राइभर राम्रो भएन क्या। त्यो भनेको चाहिँ के हो? नेतृत्व। त्यस कारण हाम्रो समस्या कहाँनिर हो भने तपाईँले 46 सालदेखि यता हेर्नुहुन्छ भने त्यो राजनीतिक इतिहासले हेर्नुहुन्छ भने पनि हाम्रो नेतृत्वको कमजोरी देखिएको छ क्या। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व स्थापित गर्दै नेपाली राजनीतिमा सकारात्मक हस्तक्षेप गरेको हो नि त। त्यो हस्तक्षेपदेखि नै डराए र उनीहरूले हिजो लामो समयदेखिको लुटको साम्राज्य स्थापित गरेको थियो नि सत्तामा बसेर, सत्ताको आडमा, त्यो लुटको साम्राज्यको अन्त्य हुँदैछ भन्ने डर भयो। किन भन्दाखेरि नेपाली राजनीतिमा सकारात्मक हस्तक्षेप जब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रवि लामिछानेको नेतृत्वमा जब भयो, त्यो भइसकेपछि उहाँहरू डरायो। अब यहाँ दुईटा कुरा छ, लुटको साम्राज्य स्थापित गर्ने हो भने रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु पर्यो, होइन भने उनीहरूको चाहिँ अस्तित्व सकिने भयो। त्यस कारणले गर्दा यो लडाइँ हो नि क्या, आफ्नो लडाइँ आफू सकिने या अरूलाई सक्याउने भने उहाँहरू लाग्नुभयो। उनीहरू भनेको भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, लुटको साम्राज्य स्थापित गर्नेहरू, जनताको रगत चुस्नेहरू। र हामी के हो त भन्दाखेरि नयाँ शक्ति, नयाँ विचारधाराबाट नेपाली राजनीतिमा सकारात्मक हस्तक्षेप गर्नुपर्छ र विकास, परिवर्तन, रूपान्तरण र एउटा सामाजिक र राजनीतिक क्रान्ति गर्नुपर्छ भनेर उदाएको एउटा शक्ति हो। त्यस कारणले गर्दा सत्यको पक्षमा उभिने या असत्यको पक्षमा उभिने भन्ने मूल प्रश्न नेपाली राजनीति र नेपाली समाजमा उब्जिएको छ। त्यसको जवाफ हामी प्रत्येक नेपाली नागरिकले दिन जरुरी छ। यति बेला
जस्तो यहाँले भन्नुभयो राज्यले प्रतिशोध साधे हाम्रो सभापतिमाथि, हाम्रो पार्टीमाथि भनेर भन्दै गर्दाखेरि प्रहरीले अनुसन्धान गर्यो, पक्राउ पुर्जी अदालतले जारी गर्यो, अब अदालती प्रक्रियामा गइसक्यो। यसमा राज्य त सहभागी देखिँदैन नि, सरकारमा भएका नेतृत्वहरू त यसमा प्रत्यक्ष रूपमा सहभागी जस्तो देखिँदैनन् नि। फेरि
किन देखिँदैन अनुश्री?
प्रहरीले अनुसन्धान गर्यो, अदालतले पक्राउ पुर्जी जारी गर्यो, यो त विशुद्ध न्यायालयतिर गएको विषय भयो नि।
राम्रोसँग देखिन्छ। अहिले तपाईँले सुन्नु, अहिले तपाईँले याद गर्नुहोला, सुन्नु न, हिजो यही प्रहरी सङ्गठन, सुन्नु न, हिजो एउटा आजभन्दा केही समय अगाडि यही प्रहरी सङ्गठन होइन, रवि लामिछाने चाहिँ यो सहकारीको सम्बन्धमा कुनै पनि संलग्नता छैन भन्ने यही प्रहरी सङ्गठनका प्रमुखहरू हुन् नि। हिजो यही प्रहरी सङ्गठनका प्रमुखहरूले कुनै पनि प्रमाण छैन, कुनै पनि दोष छैन, कुनै पनि अपराध गरेको छैन भनेर चाहिँ घोषणा गर्ने। अनि फेरि आज चाहिँ के यो सबै के हो भने सरकारको दबाब प्रभावमा भइरहेको छ। हेर्नुहोस्, बुझ्नुभयो नि, भनेको मतलब मूलत काङ्ग्रेस एमालेको यो भइरहेको छ
भनेको प्रहरी सङ्गठनहरू पनि राजनीतिक प्रभावमा पर्छन् होइन त?
होइन। प्रहरी सङ्गठनहरू त स्पष्ट देखियो नि त, अहिलेको प्रहरी सङ्गठन सरकारको दबाब र प्रभावमा परेको छ भन्ने कुरा राम्रोसँग देखिन्छ।
के भन्न खोज्नु भयो? त्यसो भए त तपाईँहरूको पार्टी सभापति गृहमन्त्री हुँदा नि प्रभावमा परेको थियो होला नि त।
किनभने होइन होइन त्यस्तो होइन नि त, रवि लामिछानेले त आफूलाई छानबिन गर्न भनेर चाहिँ उनले त स्पष्ट रूपमा भनिसकेको हो नि, संसदमै भनेको मान्छे हो नि। संसद र सार्वजनिक कार्यक्रमहरूमा रवि लामिछानेले स्पष्ट के भनेका थिए भने मलाई सबैभन्दा पहिलो पटक, सबैभन्दा प्रथम नै मलाई चाहिँ मबाट अनुसन्धान सुरु गर भन्ने भनेको हो नि त।
जेल नै मबाट हाल्न सुरु गरियोस् भनेर भन्नुभएको थियो उहाँले भन्न चाहिँ, तर अहिले अनुसन्धान गर्दाखेरि तपाईँले डराइराख्नु भएको छ फेरि।
त्यसो ठिक छ, त्यो भनेको मैले भन्दैछु, भनेको हो, तर मैले भन्दैछु हो अहिलेको अनुसन्धान के भयो भने प्रतिशोध पूर्ण भयो। यो प्रतिशोध कहाँबाट सुरु भयो भन्ने कुरा बुझ्नु पऱ्यो क्या अनुश्री। पहिला यो प्रतिशोध कहाँबाट भयो भन्ने कुरा हिजो सरकारमा भइरहँदाखेरि हिजो काङ्ग्रेसले दिएको प्रधानमन्त्रीको अफर अस्वीकार गरेको कारणले गर्दा यो प्रतिशोध भयो। हिजो नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देवाललाई पक्राउ गर्न जाँदै गर्दाखेरिको यो प्रतिशोध हो। हिजो बेचेन झालाई पक्राउ गरेकै कारणले गर्दा यो प्रतिशोध हो। हिजो कैलाश सिरोहीलाई पक्राउ गरेकै कारणले गर्दा, अनुसन्धान गरेकै कारणले गर्दा यो प्रतिशोध भयो। र हिजो नक्कली भुटानी शरणार्थीको प्रकरणमा विशेष छानबिन समिति बनाएर कारवाही गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो प्रतिशोध भयो। बाँसबारी छाला उद्योगको जो जग्गा छ त्यो जग्गाको छानबिन गर्नुपर्छ भनेर जो प्रक्रिया अगाडि बढाएको त्यसको प्रतिरोध हो, प्रतिशोध हो नि त्यो। भनेको मतलब के भने अहिलेको सरकार सिङ्गो भ्रष्टहरूको सरकार हो, सिङ्गो राष्ट्रघात गर्नेहरूको सरकार हो, सिङ्गो नेपाली जनतामाथि प्रतिघात गर्नेहरूको सरकार हो। यो सरकारले जनतालाई अहिले बोल्न दिएको छैन। प्रत्येक जनतालाई अहिले उनीहरूका विरुद्धमा लेखेकै कारणले गर्दा, बोलेकै कारणले गर्दा आज आम नागरिकहरू चाहिँ हिरासतमा बस्न बाध्य बनाइएको छ। हेर्नुहोस्, मुद्दा लगाइएको छ यहाँ बोलेकै आधारमा केही दिन अगाडि मात्र भक्तपुरमा पनि एउटा लेखेको आधारमा, लेखेको केही घन्टाभित्र, 2 घन्टाभित्र चाहिँ पक्राउ गरेर कारबाहीको प्रक्रियामा अगाडि बढ्नु भनेपछि यिनका विरुद्धमा लेख्न नहुने, यतिको यो अहिलेको परिस्थिति त हिजो चाहिँ तपाईँको राणाकालमा पनि थिएन, हिजोको पञ्चायतमा पनि थिएन र हिजो निरङ्कुश राजा हुँदाखेरि पनि थिएन। भनेपछि लोकतन्त्रको नाममा उहाँहरूले जुन खालको चाहिँ एउटा चाहिँ क्लिप्टोक्रेसी चोरतन्त्र चलाउन खोज्यो भने भन्दैछु, उहाँहरूले भन्न पाइएन जबले तपाईँले प्रश्न गर्नुभयो नि, भन्न पाइएन भनेर भन्दै गर्दाखेरि हिजो डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 अर्बको घोटाला गरेको भनेर चाहिँ स्पष्ट सार्वजनिक सञ्जालमा भनेको होइन।
फेरि लोकतन्त्र भन्दैमा जथाभावी त बोल्न त पाइएन नि त।
त्यो त यथेष्ट तथ्य र प्रमाण अर्काइभहरू हेर्न सकिन्छ नि अहिले पनि। त्यसमा त प्रचण्ड देउवा ओली चाहिँ ले चाहिँ 9 अर्ब खाएको भनेर मसँग प्रमाण छ भनेर भनेको होइन। होइन, प्रमाण थिएन यदि भने डाक्टर बाबुराम भट्टराईलाई कारबाहीको प्रक्रियामा किन लगेन, कारबाही किन गरिएन? प्रश्न यहाँनिर छ के। एउटै कानुन, यहाँ कानुन के हो, कानुन छ यहाँ, तर कानुन कसलाई लाग्ने भयो? जो यो सरकार र यो सत्तामा बसेका दलभन्दा बाहेकका मान्छेहरूलाई कानुन लाग्ने भयो, प्रतिपक्षमा बसेकाहरूलाई कानुन लाग्ने भयो, तर आफ्नो दल र सत्ता पक्षमा बसेकाहरूलाई चाहिँ कुनै पनि अपराध र कुनै पनि कानुन नलाग्ने भयो। यहाँ हेर्नुहोस्, भनेको मतलब के भने सुशासनको नारा उकालियो। यो सरकारले सुशासनको नारा उकालेर के गर्न खोजेको छ, के देखाउन खोजिएको छ? यति यो सरकार त पूर्ण रूपमा अधिनायकवादी ढङ्गबाट, पूर्ण रूपमा सर्वसत्तावादी ढङ्गबाट, पूर्ण रूपमा निरङ्कुशवादीबाट चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा अहिलेको परिस्थिति भनेको नेपाली राजनीतिमा यस्तो विषम परिस्थिति अहिलेसम्म आएको थिएन। यो सरकार पूर्ण रूपमा चाहिँ पश्चगमनको बाटोमा गइरहेको छ, जनताको अधिकार खोज्दैछ, जनताको चाहिँ मानव अधिकारलाई हनन गर्दैछ, कानुनी शासनको अन्त्य गर्न खोज्दैछ। त्यसकारण सुशासनको स्थापित गर्नको निमित्त अहिलेको यो अधिनायकवादी सरकार र अधिनायकवादी नेतृत्वलाई जबसम्म सिंहदरबार र बालुवाटारबाट गल हत्याइँदैन, त्यहाँबाट चाहिँ निकालिँदैन, त्यहाँबाट बहिष्कार गरिँदैन, त्यहाँबाट निष्कासित गरिँदैन, तबसम्म चाहिँ नेपाली जनताहरू शासित भइरहनु पर्नेछ यी भ्रष्टाचारीहरूबाट। त्यस कारणले यिन भ्रष्टाचारीहरूको विरुद्धको लडाइँमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एउटा चाहिँ क्रान्ति छेडियो, जुन खालको आन्दोलन छेडियो, त्यो आन्दोलन देखेर त्यो आन्दोलनको नेतृत्वलाई चाहिँ अहिले खोरमा राख्ने काम अर्थात् हिरासतमा राख्ने काम गरिएको। यो सबै कुरा के हो भन्दाखेरि जनतालाई चाहिँ जसरी हुन्छ दिग्भ्रमित बनाउने हो।
जस्तो अघि यहाँले सुरुमा भन्नुभएको थियो खोरमा भए पनि बाहिर भए पनि बाघ बाघै हो भनेर भन्नुभएको थियो। रवि लामिछाने बाघ चाहिँ बाघै हुन् है भनेपछि
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बाघै हो नि, बाघ हो। यदि बाघ नहुँदो हो त राज्यको सबै शक्तिहरू किन चाहिँ एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि लागि पर्थ्यो होला? राज्यका सबै शक्तिहरू हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै अङ्गहरू, राज्यका सम्पूर्ण संयन्त्रहरू एउटा व्यक्तिलाई सिद्ध्याउन किन लाग्यो? बाघ भएरै त लाग्यो त। बाघ यदि थिएनन् भने यो खालको हरकत उनीहरूले गर्न सक्दैनथे, गर्दैनथे होला क्या।
अनि रवि लामिछानेसँगै पुराना दलहरूलाई यत्रो किन त्यत्रो धेरै डर मान्नुपर्ने स्थिति देख्नुहुन्छ र तपाईँहरू?
देखिन्छ हेर्नुहोस्, मैले
21 सिट त हो तपाईँहरू, 21 सिटसँग त्यत्रो डराउनु पर्ने स्थिति देख्नुहुन्छ?
यस्तो अनुसार होइन, यस्तो छ नि, जब नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सकारात्मक हस्तक्षेप गरिसकेपछि अब यो हस्तक्षेप दिन दुई गुणा रात चौगुणा बढ्दै थियो। त्यो केन्द्रीय सरकारमा होस्, स्थानीय सरकारमा होस्, प्रादेशिक सरकारमा होस्, भनेपछि के भन्दा नि यिनीहरूको लुटको साम्राज्य जुन खालको स्थापित गरेको थियो, यिनीहरूको लुटको साम्राज्य चाहिँ अब अन्त्य हुँदैछ भन्ने डर भयो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको दबाब र प्रभाव त के भने बढ्दै गयो, त्यहाँ प्रभाव बढ्दै गयो, दबाब पनि बढ्दै गयो, यी भ्रष्टाचारीहरूका विरुद्धमा दबाब बढ्दै गयो, जनतासँग राम्रै प्रभाव बढ्दै गयो। त्यो परिस्थिति बनिसकेपछि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नसिद्ध्याए हाम्रो भविष्य छैन। उनीहरूको भविष्य नै राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुराले भयो। हाम्रो भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य सुनिश्चित भयो भने उनीहरूको भविष्य अन्धकारमय हुने भयो, अन्त्य हुने भयो। त्यस कारणले गर्दा उनीहरूको भविष्यलाई सुनिश्चित गर्नको निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् अहिले त्यसको नेतृत्व रवि लामिछानेलाई चाहिँ यो सबै कलाविहीन नाटक गरेर प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ यसरी अगाडि बढाइएको छ भन्ने कुरा त स्पष्ट छ त।
जस्तो सभापतिले बाघ त बाघै भनिहाल्नु भयो, आफ्नो सभापतिलाई कसले स्याल भन्छ र बाघ बाघ नै भनेर भन्ने हो। तर बाघलाई खोरमै थुनिएर राख्लान् जस्तो छ, निस्कियो भने चाहिँ के हुन्छ त्यो बाघ निस्कियो भनेदेखि चाहिँ?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब रवि लामिछाने जब एउटा कुरा हामीलाई के विश्वास छ भने आजको दिनसम्म हिजोको अस्तिको सुन्नु, अस्तिको दिन
तर फेरि मान्छेहरू के पनि भन्छन् नि, त्यो खोरमा थुनेको बाघले शिकार गर्न सक्दैन, सिनो खाने हो त्यसले भनेर भन्छ।
होइन, यस्तो हो नि त, तपाईँको सिनो खाने हो कि के हो भन्ने कुरा त अब जब बाघ के भन्छ सिंह बाघ चाहिँ तपाईँको खोरबाट निस्केपछि थाहा हुन्छ। बाघको प्रकृति भनेको के हो भने जहिले शिकार गर्ने हो है। त्यस कारणले गर्दा शिकार गर्न छोड्दैन कहिले पनि बाघले, होइन?
भनेको सभापति निस्केपछि शिकार गर्नुहुन्छ। अब
शिकार गर्नुहुन्छ, भ्रष्टहरूको शिकार गर्नुहुन्छ, राष्ट्रघात गर्नेहरूको शिकार गर्नुहुन्छ र दलाल पुँजीपति वर्गहरूको शिकार गर्नुहुन्छ। हेर्नुहोस्, जसले जनतामाथि विश्वासघात गर्दै आएकाहरूको शिकार गर्नुहुन्छ, जसले भ्रष्टाचारको र लुटको साम्राज्य स्थापित गर्दै आयो तिनीहरूको शिकार गर्ने हो नि त। त्यही भएर त डराएका छन् नि, डराएका थिएनन् यदि भने यो सबै परिस्थिति बन्दैन थियो होला नि त। सिङ्गो राज्य सत्ता नै लागेर एउटा व्यक्तिलाई सिद्ध्याउने दुष्प्रयास गरिँदैन थियो होला। हुँदाहुँदै त हेर्नुहोस्, यिनीहरूले चाहेका थिए, सक्ने थिए यदि भने अस्ति तपाईँको चाहिँ चितवनबाट चाहिँ पोखरा लाँदै गर्दाखेरि बेलुका चाहिँ तपाईँको चाहिँ हत्या गरिदिने हत्या गर्न सक्ने सम्भावना पनि थियो।
भनेको रवि लामिछानेको हत्या गर्ने स्थितिमा पुगिसके अहिलेका नेताहरू, ठुला दलका नेताहरू,
तर हो त, यदि थिएनन् भने रातारात त्यसरी किन अड्डासार गरियो? हेर्नुहोस्, यो देश भनेको तपाईँको मदन भण्डारीलाई मारिएको देश हो। हेर्नुहोस्, राजा वीरेन्द्रलाई मारिएको देश हो। रवि लामिछानेमाथि पनि त्यो घटना नहुन सक्ला भनेर चाहिँ हामीले आकलन गर्न सक्दैनथ्यौँ।
तपाईँले त्यस्तो आकलन गर्नुहोस् कि रवि लामिछानेको हत्या पनि हुन सक्थ्यो भनेर भन्नेसम्म पुगिसक्नु हो तपाईँहरू।
होइन, अहिलेसम्म त के हो भन्दाखेरि रवि लामिछानेको राजनीतिक हत्याको दुष्प्रयास गर्दै आएका हो, तर त्यो राजनीतिक हत्याको दुष्प्रयास चाहिँ असफल भइसकेपछि अब भएन, अब अति नै भयो, यसलाई चाहिँ भौतिक रूपमै सकाउनु पर्छ भनेर पनि ग्रान्ड डिजाइन गरेको हुनसक्छ। हेर्नुहोस्, त्यो दिन जब चितवनबाट पोखरा ल्याउँदै गर्दाखेरि कुनै पनि त्यहाँ दुर्घटना भव्यतव्य भइदिएको थियो भने त्यसको जवाफ कसले दिन सक्थ्यो? प्रहरी सङ्गठनले के जवाफ दिन सक्थ्यो, दिन्थ्यो भने हामीले भाग्दै गर्ने क्रममा चाहिँ पक्राउ गर्दै सुट आउट गरिदिएको भन्न पनि बेर थियो, बेर छैन नि त। त्यहाँ जे पनि हुन सक्थ्यो, त्यहाँ जस्तोसुकै परिस्थिति बन्न सक्थ्यो। भन्ने मतलब के हो त नि, सुशासनको नाममा, कानुनी राज्यको नाममा यो सरकारले जे गर्न खोज्दैछ, राज्यको र आम नागरिकको वाक स्वतन्त्रता, व्यक्तिगत मानव अधिकारका कुराहरू र लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर गएर जसरी चाहिँ अगाडि बढिरहेको छ, यो सरकारको अन्त्यभन्दा अरू कुनै पनि विकल्प छैन यदि हामी यो देशलाई परिवर्तन र रूपान्तरणको बाटोमा अगाडि बढ्ने हो भने।
अब जस्तो केही समय अगाडि तपाईँहरूको अहिलेका कार्यवाहक सभापति टिपी अर्यालले पोखरामा भन्नुभएको थियो रवि लामिछाने बाँचुन्जेल हाम्रो पार्टीमा सभापति अर्को कोही हुँदैन भनेर भन्नुभएको थियो। अहिले उहाँ आफै कार्यवाहक सभापतिको जिम्मेवारीमा हुनुहुन्छ। त्यति बेला विकल्प नदेखेको मान्छे अहिले एक विकल्प देख्न थालिसक्नु भयो होइन। अब मान्छेहरू के पनि भन्छन्, रासोपा भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको रासोपा हो, रवि लामिछाने नहुने बित्तिकै रासोपा सकिन्छ भनेर भन्छन्।
होइन, त्यस्तो हुँदै होइन, यो त गलत इन्टरप्रिटेसन हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्। एउटा रवि लामी छ कि छैन भन्ने कुराले राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ कि बन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व हुन्छ कि हुँदैन भन्ने निर्धारण गर्न सकिँदैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छौँ, हजारौँ युवाहरू जसले चाहिँ देशको चाहिँ परिवर्तनको नेतृत्व र क्रान्तिको नेतृत्व गर्न सक्ने युवाहरू जन्मिसकेका छन्। त्यस कारणले गर्दा रवि लामिछाने पनि एउटा नेतृत्व हो पार्टीभित्रको, होइन?
भनेको रवि लामिछाने नहुँदैमा रासोपा सकिँदैन नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नहुँदैमा वा हुँदैमा सकिने होइन। त्यस कारणले गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा चाहिँ देशैभरि सङ्गठनात्मक स्वरूपमा अगाडि बढिसकेको पार्टी हो। त्यस कारणले गर्दा तर पनि हाम्रो पार्टीको एउटा मूल नेतृत्व हो रवि लामिछाने। त्यस कारणले गर्दा मूल नेतृत्वमाथिको प्रहार, यो प्रतिशोधपूर्ण रूपमा गरिएको प्रहारहरू राष्ट्रिय स्वतन्त्र पार्टी र आम नेपाली जनतालाई स्वीकार्य हुँदैन। यसको प्रतिरोध गर्न र यो अधिनायकवादको प्रतिरोध गर्नको निमित्त हामी हरेक किसिमले वैचारिक हिसाबले, राजनीतिक हिसाबले र कानुनी हिसाबले हामी तयार छौँ।
भनेको फेरि सबै कार्यवाहकै कार्यवाहक हुनुहुन्छ नि पार्टीमा, प्रवक्ता कार्यवाहक, महामन्त्री कार्यवाहक, सभापति कार्यवाहक।
यस्तो हुन्छ अनुश्री, यस्तो यो त यस्तो हुन्छ नि अनुश्री, हामी पार्टी निर्माणको क्रममा छौँ। मैले अघि पनि भनिहालेँ, पार्टी हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। पार्टीको पहिलो महाधिवेशन भइसकेको अवस्था होइन। पार्टीको पहिलो महाधिवेशनसम्म जानको लागि विभिन्न समस्याहरू छन् पार्टीभित्र। ती समस्यालाई हल गर्दै जाने क्रममा अहिले कार्यवाहक दिने विषयमा जसरी बाहिर सामाजिक सञ्जालमा आएका टिका टिप्पणीहरू छन्, त्यसरी टिका टिप्पणी गरिएको यदि हो भने चाहिँ गलत छ। हेर्नुहोस्, किनभने पार्टीको पहिलो महाधिवेशनबाट सबै कुराको निर्धारण हुन्छ। त्यहाँ विचारका कुराहरू हुन्छन्, नेतृत्वको कुरा हुन्छन्, सिद्धान्तको कुरा हुन्छन्, रणनीतिका कुरा हुन्छन् र आम नेपाली समाज र विश्व राजनीतिलाई नै कसरी हेर्ने भन्ने कुराहरूको बृहङ्गम छलफल हुने स्थान हो नि त राष्ट्रिय महाधिवेशन भनेको। त्यो राष्ट्रिय महाधिवेशनमा चाहिँ हामी सन्निकट छौँ। अब हामी छिटै राष्ट्रिय महाधिवेशन गर्दैछौँ। त्यस कारणले गर्दा अहिले देखेका तपाईँहरूले यो कार्यवाहक भन्ने शब्द यो आवश्यकता हो, यो बाध्यात्मक परिस्थिति हो हाम्रो लागि।